नमस्कार, विश्वभरबाट हेरिरहनुभएका सम्पूर्णले भिडियोलाई एकदम सेयर गरिदिनु होला भन्न चाहन्छु। अब तपाईँले जसरी यो नयाँ सरकार बन्यो, अन्तरिम सरकार बनिसकेपछि चाहिँ यो सरकारको काम काजहरू र काम गर्ने तरिकाहरू कस्तो लागिरहेको छ? अब सबैभन्दा ठुला अब मन्त्री भनेकै प्रधानमन्त्री र गृहमन्त्री हो। गृहमन्त्री र प्रधानमन्त्रीको काम अलिकति स्लो भएको जस्तो जनताले महसुस गरेका छन् र म पनि गरिरहेको छु। गृह मन्त्रालयले जसरी काम गर्नुपर्ने हो, जसरी 23 गते चाहिँ घटनाहरू भएको थियो त्यसको छानबिन गर्नुपर्ने, जसले आदेश दिएको थियो, जो प्रधानमन्त्री थियो, जो गृहमन्त्री थियो, जो सिडिओ थियो, उनीहरूलाई तत्कालै पकड्नुपर्ने थियो। उनको नाममा चाहिँ वारेन्ट जाहेरी गर्नुपर्ने थियो, तर त्यो चाहिँ अहिले देखिएको छैन। किन र कसको कारणले, कसको आदेश आइरहेको छ उनलाई पकड्ने होइन, नै यस्तै साम्य गराउने हो, यस्तै गरेर चुनाव मात्रै गराऊ, त्यसपछि हामी आउँछौँ भनेर पुराना पार्टीले भनेका त छैनन्। शङ्का लाग्न थाल्यो गृहमन्त्रीज्यू, किनकि यो सरकारलाई कसैले छुन पनि सक्दैन। यो सरकार सिधा जनताको हो, जे गरे पनि छुट्छ, न कसैको रोक लाग्छ न कसैको दबाब। किन काम भइरहेको छैन? जिएनजी ऊहरूले पनि, टिमहरूले पनि भनिरहेका छन् हामीले सोचेको जस्तो र हाम्रो माग पुरा भएन, किनभने जिएनजी भाइ बहिनीहरूको त्यत्रो ज्यान गइसकेको छ, तिनलाई पनि हामीले सम्झेर भए पनि अब त्यस्ता पहिला प्रधानमन्त्री र गृहमन्त्रीहरूलाई चाहिँ हामीले छानबिनमा त ल्याउनु पर्थ्यो, छानबिनमा ल्याउनु पर्यो भन्न चाहन्छु म। तपाईँहरूलाई यो सरकारको काम कस्तो लागिरहेको छ? ठिकै छ, गरिरहेछन् भन्ने लाग्छ या त होइन अलिकति चुकेकै छन् भन्ने लाग्छ? कमेन्ट गर्नुहोला भन्न चाहन्छु। हस्त नमस्ते, जय। हेरेर बस्नुहुने सम्पूर्णले फेसबुकमा पनि फलो गरिदिनु होला भन्न चाहन्छु र टिकटकमा पनि हेरेर बस्नुहुन्छ भने फलो गर्नुहोला र युट्युब पनि हेर्नुहुन्छ भने मेघराज मिडियालाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। आज।